पूर्व चाहिँ प्रधानमन्त्रीहरू पनि तपाईँको चाहिँ अथवा मन्त्रीहरू पनि उनीहरू तपाईँको सेक्युरिटी लिएर नेताहरूलाई अहिले झापड हानिसके नि। कुन चाहिँ नेता बाँकी? प्रचण्ड बाँकी रहेको छैन, माधव कुमार नेपाल बाँकी रहेको छैन, केपी शर्मा ओली बाँकी रहेछन्।
छैन।
किन त अनि सुरक्षा किन चाहिन्छ त? केपी शर्मा ओलीलाई सुरक्षा किन चाहिन्छ त? आज तपाईँको चाहिँ हेर्ने बेलायतका तपाईँको राष्ट्रपति, अमेरिकाको पूर्व राष्ट्रपतिहरू फुटपाथमा हिँडिरहेका छन्। सक्दैन त यिनीहरू हिँड्नको निम्ति भन्दाखेरि उनीहरूले गरेका कुकर्मका कारणले गर्दा उनीहरू आफै डराएर पछाडि परिरहेका छन् क्या। उनीहरू आज सेक्युरिटी चाहिएको छ क्या। उनीहरूले आफ्नो निम्ति उनीहरूको कुकर्मलाई लिएको हो क्या। सत्कर्म छ भने सत्कर्म मान्छे छ भने सिधा खुला रूपमा सुरक्षा किन चाहिन्छ त?
प्रचण्डले
केपी शर्मा ओलीलाई सुरक्षा किन चाहिन्छ त? आज तपाईँको चाहिँ हेर्ने बेलायतका तपाईँको राष्ट्रपति, अमेरिकाको पूर्व राष्ट्रपतिहरू फुटपाथमा हिँडिरहेका छन् त। किन सक्दैन त यिनीहरू हिँड्नको निम्ति भन्दाखेरि उनीहरूले गरेका कुकर्मका कारणले गर्दा उनीहरू आफै डराएर पछाडि परिरहेका छन् क्या। उनीहरू आज सेक्युरिटी चाहिएको छ क्या। जनतासित तपाईँको चाहिँ हटमा मनसँग टच भएका थिए भने त उनीहरू तपाईँको खुल्ला रूपमा हिँड्थे होला नि त। जब उनीहरू सत्तामा पदमा पुग्छन् उनीहरूलाई आफ्नैले गरेको कुकर्मले गर्दाखेरि उनीहरू डराएर नि उनीहरू लुकेर सेक्युरिटीमा हिँड्छन्, उनीहरूका झुन्ड लिएर हिँड्छन्। उनीहरूले आज चाहिँ तपाईँको के छ भने गुन्डाहरू पालेर हिँड्छन्। किन हिँड्छन् त भनेर भन्दाखेरि उनीहरू आफै डराइराखेका हुन्छन् क्या, आफ्नो डरले।
ठाउँ पर्यो यदि जनताहरूको यदि ठाउँ पर्यो भने एक्लै हिँड्नु सक्दैन, जनताहरूले तोडिदिन सक्छ त्यस्तो व्यक्तिले, होइन?
हजुर, त्यो त स्पष्ट देखिसक्यो नि। हिजो तपाईँको चाहिँ मान्य जनताले फ्रस्ट्रेसनमा आएर प्रत्येक नेताहरूलाई अहिले झापड हानिसके नि। कुन चाहिँ नेता बाँकी? प्रचण्ड बाँकी रहेको छैन, माधव कुमार नेपाल बाँकी रहेको छैन, केपी शर्मा ओली बाँकी रहेछन्।
छैन।
किन त अनि? के हो यो? किन उनीहरू अनि उनीहरूको कुकर्म हो क्या। उनीहरूको कुकर्मले गर्दाखेरि उनीहरू आफै डराउँछन् र उनीहरू पछि परेर हिँड्छन्। स्वच्छ मनले तपाईँको चाहिँ गरेको राम्रो राम्रो मान्छेले नि तपाईँको भोलिको दिनमा एउटा तपाईँको यो पूर्व हेर्नुहोस्, अझै पनि त्यो मात्रै नहेर नभएर पूर्व चाहिँ प्रधानमन्त्रीहरू पनि तपाईँको चाहिँ अथवा मन्त्रीहरू पनि उनीहरू तपाईँको सेक्युरिटी लिएर हिँड्छन्। पुलिस प्रशासनको लिएका छन् क्या यिनीहरूले सेक्युरिटी भनेर लिएर। किन चाहियो सेक्युरिटी भन्नु त? अचम्म छ क्या यो देशमा नि तपाईँको चाहिँ। अनि जनताले किन नयो बुझेको होइन, मान्छेले किन नबुझेको, हामी नेपालीहरूले किन नबुझेको? सेक्युरिटी उनीहरूले आफ्नो निम्ति उनीहरूको कुकर्मलाई लिएको हो क्या। सत्कर्म छ भने सत्कर्म मान्छे सबै सिधा खुला रूपमा हिँड्न सक्छ।
एउटा सर्वहारा, एउटा निम्न वर्गको जनताहरू सर उनीहरू पनि जिएको भए आज त्यो डर बोकेर हिँड्नु पर्दैन थियो, होइन?
पर्दैन थियो नि, किन पर्थ्यो त अनि?
आज तर उहाँहरू एउटा डर मनभरि बोकेर होइन देशमा राजनीति गरिरहेछ, एउटा घिनलाग्दो फोहोरी राजनीति गरिरहेछ।
फोहोरी जनतालाई भ्रममा पालेर जनतालाई भ्रमित पारेर अनि आफै डराएका छन्, आफै चाहिँ तपाईँको चाहिँ अनि सेक्युरिटीमा हिँडेका छन्। यस्तो अवस्था छ क्या तपाईँको। अब यो
जसले फेरि यस्तो नि त, जनता पनि तपाईँको भेडा है, जनताहरू त्यही
अब यहाँ सुन्नु, मैले तपाईँको एउटा कुरा बुझेँ। अब यो कतिपय कुराहरूमा यो अलिक परिवर्तन हुन नसक्नुको कारण एउटा रहेछ क्या तपाईँको।
हो
यो अलिक परिवर्तन भइहाल्दैन कि भन्ने फेरि मलाई शङ्का डर लाग्छ क्या तपाईँको।
हो
किन लाग्छ भन्नुहुन्छ भने हिजोदेखि तपाईँको स्थानीय निकायदेखि लिएर म तपाईँलाई भन्छु, स्थानीय निकायमा पनि नियुक्ति गरेका छन् होइन।
हो
नगरपालिकामा स्थानीय निकायमा तलब खाने कर्मचारीहरू उनीहरू अथवा अहिले के छन् भने उनीहरू राजनीतिकबाट नियुक्ति भएका छन्।
हो
अब सेनामा त्यही देखियो, प्रहरीमा त्यही देखियो, प्रशासनमा त्यही देखियो, न्यायाधीशसम्ममा त्यहाँ देखियो, सबै राजनीतिक नियुक्ति रहेछ नि त। सबै राजनीतिक नियुक्ति गरेर चाहिँ र यी मान्छेहरूले चाहिँ तपाईँको चाहिँ अरू मान्छेहरूलाई पनि तपाईँको चाहिँ के छ भने अनुदान भनेका छन्, के भनेका छन्, खुवाएका छन्, पैसा खुवाएका छन्, बजेट दुरुपयोग गरेर चाहिँ के अरे यिनीहरूको झुन्ड बनाएका छन् क्या। अब ती मान्छेहरू जो खाना पाएका छन्, जो पल्केका छन् होइन, राजनीतिक रूपमा तपाईँको वरिपरि बसेर तपाईँको चाहिँ जो जो गरेका छन्, मैले हेरेँ तपाईँको चाहिँ चुनावको बेलामा हेर्नुपर्छ, एउटा तपाईँको उम्मेदवारको पछाडि भनेको हिँड्ने मान्छे को छ भन्नुहुन्छ भने यहाँको ठेकेदार हुन्छ होइन, यहाँ पैसावाला मान्छे हुन्छ, गाडी लिएर हिँडिरहेको हुन्छ, ठेकेदार हुन्छ होइन, यहाँका कन्ट्र्याक्टरहरू हुन्छन्।
हो पैसावाला, पैसावाला। हो
अनि ती मान्छेहरू यहाँका गुन्डा, यहाँ तपाईँको चाहिँ गुन्डागर्दी गरेर हिँड्ने मान्छे किन भन्दा उनीहरूलाई खुवाएको छ क्या पैसा। तपाईँको राजनीतिक दलले उनीहरूलाई पैसा खुवाउँछ र आफ्नो आसेपासे बनाउँछ र तपाईँको चाहिँ नगरपालिकाका कर्मचारी मान्ने फर इक्जाम्पल गाविसका कर्मचारी पनि राजनीतिक रूपबाट हिजो नियुक्ति छन् क्या।
हो हो
अब उनीहरूले पनि के गर्छन् भन्छ नि, के अरे त्यो नेताको भन्दा भिन्नै गर्दैन। अब ऊ राजनीतिक रूपमा नियुक्ति भएका तिनीहरूका परिवार हेर्नुहोस्, विचार गर्नुहोस् है, अब तपाईँको कति परिवार छन्, सेना, प्रहरी होइन, नगरपालिका अथवा तपाईँको प्रशासन होइन, अब यो विभिन्न तपाईँका न्यायाधीशदेखि लिएर उनीहरूका परिवार कति छन्। अब तिनीहरूले अरू आफ्नो परिवारका आसेमासे चिनजान इष्टमित्रलाई कतिलाई सेवा सुविधा तपाईँको चाहिँ भ्रष्टाचार गरेर खुवाएका छन्। ती खाएका मान्छे त मनी गरे पनि मत परिवर्तन गर्दैनन्, हो यी गर्छन्, हो नि हो नि हो नि भनेर भन्छन्, उनीहरूको मतै परिवर्तन हुँदैन क्या तपाईँको। अनि अब तपाईँको भुइँ मान्छे जस्तो सर्वसाधारण मान्छेहरू चाहिँ अनि पीडित बनाएर तपाईँको चाहिँ यहाँबाट तपाईँको बेल्चा हान्न विदेश जानुपर्छ।
हो।
अब यो पनि मान्छेले जनताले सोच्नु जरुरी छ क्या। ती सीमित मान्छेहरू छन्, ती सीमित मान्छेहरूलाई पछार्नको निम्ति राजनीतिकमा तपाईँको परिवर्तन गर्नु जरुरी छ क्या। अब।
परिवर्तन भयो भने तपाईँको चाहिँ अनि र तपाईँको चाहिँ त्यहाँ नियुक्त भएको मान्छे चाहिँ भोलिको दिनमा चाहिँ खुल्ला रूपमा बाटामा एक्लै हिँड्न सक्ने खालको मान्छेहरू चाहिँ तयार गर्नु जनताले तयार गर्नुपर्छ क्या। सेक्युरिटी लिएर हिँड्ने मान्छे होइन क्या,
त्यस्तो खालको व्यक्ति हुनु पर्यो
हुनु पर्यो नि। त्यही त।
सर। यो अब परिवर्तन चाहिँ कसरी होला त? त्यस्तो खालको अब
अब परिवर्तन भनेको यो बिस्तारै समयले गर्ने हो। अब यो चेतना जाग्दैछ चाहिँ अब परिवर्तनको निम्ति पहिला भनेको हामीले प्रेरणा गर्ने भनेको के हो भने श्रमदान गर्ने, अथवा तपाईँको चाहिँ हामीले पहिलो नम्बरमा पार्टीको सदस्यता त्याग गर्ने, पार्टीले दास बनाउँछ है भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। पार्टीले हामीलाई भेडा बनाउँछ, पार्टीको सदस्यताले हामीलाई दास बनाउँछ। पहिलो नम्बरमा चाहिँ अब चाहिँ हिजोको दिनमा के थियो भन्नुहुन्छ भने कुन पार्टी र के भन्ने थियो, अब चाहिँ पार्टीमा भएका मान्छेलाई चाहिँ हेर्ने दृष्टिकोण जनताले चाहिँ उनीहरूलाई तिरस्कार गर्नुपर्छ। पार्टी छोड होइन भने तिमीलाई बिहे भोज भतारमा कहीँ पनि बोलाउँदैनौ भनेर अब एक दिनदेखि तपाईँका ती पार्टीमा लाग्ने मान्छेलाई चाहिँ तिरस्कार गर्ने चाहिँ तपाईँको चाहिँ एउटा नीति बनाइयो भने समाजले तिरस्कार गर्छ है पार्टीमा लागेर झोला बोकेर हिँड्ने मान्छेलाई भन्ने कुरो भयो भने चाहिँ अनि बिस्तारै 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 ती मान्छेले छोड्यो भने अनि स्वच्छ मन हुन्छ न उनीहरूले त्यो भोट हाल्यो भने अब पार्टीमा लाग्ने होइन क्या। तपाईँको सदस्यता त्याग्न लाउनु पर्यो, पहिला नम्बर स्वतन्त्र बन्नु पर्यो, तपाईँको स्वतन्त्र बन्नु पर्यो, नभनिकन परिवर्तन हुँदैन।
स्वतन्त्र बन्नु पर्यो।
पार्टीको सदस्यता बोक्नु भनेको दास मानसिकता बोक्नु हो, भेडा बन्नु हो।
साँच्चै नै तपाईँले राम्रो कुरा गर्नुभयो सर। अब हुन्छ, हामी अब यति नै कुरा गरौँ है त।
ए ल हस्, धन्यवाद।
हस्, ल ल है ल है, आफ्नो घरको आँगन मात्रै नबढार्नु होला, यसरी आएर होइन रोड पनि बढार्नु होइन, टोल टोल बढारौँ, सफा राखौँ होइन त। सफा एकदम सफा सफा सफा। दर्शक महानुभावहरू, आज मैले धेरै नै नयाँ नयाँ श्रमदाताहरू मैले यहाँ देखिरहेको छु। मलाई अति नै खुसी लाग्छ यसरी श्रमदाताहरू एकसाथ एकजुट भएर काम गर्दा। कुनै जति पनि यहाँ सेतो टी सर्ट हर्क साम्पाङको फोटो भएको लोगो भएको टी सर्ट लगाउनेहरू पुरानो यहाँका श्रमदाताहरू भनेर चिन्न सकिन्छ भने अरू कलरमा लगाएका कपडा लगाएका श्रमदाताहरू भने चाहिँ नयाँ भर्खर आउँदै गरेको श्रमदाताहरू हो भनेर हामीले बुझ्न सकिन्छ। उहाँ जस्तो हुनु पर्यो क्या, मतलब भएन डढेसी होइन। यस दिदीबहिनीहरू मजबुत हुनुहुन्छ, साँच्चैको मजबुत। दर्शक महानुभावहरू, यहाँ वृद्ध बुवालाई पनि देखिराखेको छ हामीले। अघिल्लो हप्ता पनि उहाँ आउनु भएको थियो, आज पनि उहाँ आएर यहाँ सघाइराख्नु भएको छ। एउटा स्वच्छ मन बोकेर देशको निम्ति एउटा श्रम दिँदाखेरि होइन, त्यसैले म यहाँ बुवाको तपाईँहरूलाई मैले काम गरेको दृश्यहरू प्रत्यक्ष देखाइरहेको छु। यहाँ हेर्नु न, उहाँ बुवा नि त,